फेरि पनि यो सुन्दर समयमा मेरो प्रिय मण्डली परिवार यहाँहरू सम्पूर्णलाई जयमसिह्। अनि आजको फेरि पनि असल समय परमेश्वरले हामीलाई दिनुभयो अनि यो समयको निम्ति पनि परमेश्वरलाई एकदमै हृदयबाट धन्यवाद दिन चाहन्छु। र आजको वचनमा हामी जानेछौँ। आज साँच्चीकै हाम्रो जीवनमा चाहिँ नि प्रभु येशूले भन्नुभयो उहाँ चाँडै आउँदै हुनुहुन्छ, उहाँले फेरि पनि म आफै आउँदैछु भन्नुभएको छ। तर परमेश्वरको आगमन हुनुभन्दा अगाडि प्रभु येशूको आगमन, दोस्रो आगमन हुँदाखेरि हामीले कस्तो खालको उहाँलाई त्यो गवाही दिने अथवा कस्तो खालको उहाँको सुसमाचार प्रचार गर्ने अनि येशूले किन आउँछु भन्नुभयो भन्ने कुराहरू हामीले जानेका छौँ। तर पनि प्रभु येशूले आफै चाहिने आफ्ना दूतहरूलाई स्वयं आफ्नै मुखले बोलेको कुराहरूलाई हामीले पाउँदछौँ। आउनुहोस्, आजको वचनको खण्डलाई यहाँहरूको माझमा अगाडि लैजान चाहन्छु। मेरो प्रिय मित्रहरू, नयाँ मण्डली परिवारले हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिकन सहयोग गरिदिनु होला। र हामी आजको यो वचनलाई कति पनि ढिलो नगरिकन अगाडि बढाउन चाहन्छौँ। आउनुहोस्, जब प्रकाशको पुस्तक 22 अध्यायको केही खण्डहरूलाई हेर्नेछौँ। येशूले आफ्ना चेलाहरूलाई म चाँडै आउँदैछु, मेरो निम्ति गवाही देऊ, मेरो निम्ति सुसमाचार प्रचार गर भनेको खण्डलाई यहाँहरूको माझमा अध्ययन गर्न चाहन्छु, जहाँ चाहिँ प्रभु येशू स्वयं आफै बोल्नुभएको छ। प्रभु येशू स्वयं आफैले हामीलाई त्यो वचन दिनुभएको छ। उहाँले हामीलाई त्यो बोली आफ्नै मुखले बोल्नुभएको भनिकन हामीले प्रश्न पाएका छौँ। आउनुहोस्, प्रकाशको पुस्तक 16 अध्याय 22 अध्यायको 16 पदलाई यहाँहरूको माझमा अध्ययन गर्न चाहन्छु। पवित्र बाइबल धर्मशास्त्रलाई यहाँहरूले पनि निकाल्नुहोला। हामी निरन्तर यहाँहरू सँगसँगै छौँ। वचन, प्रार्थना, शक्ति सबै कुरा परमेश्वरमा हामीले राख्छौँ। जब हामीले परमेश्वरमा हाम्रो आशा राख्छौँ, जब हामीले परमेश्वरमा हाम्रो भरोसा राख्छौँ, जब परमेश्वरमा हामीले सबै कुराको निगाह राख्छौँ भने प्रभु येशूले नै हामीलाई सबै कुराहरू दिनुहुन्छ र हामीले त्यो सामर्थ्य उहाँबाट पाउँछौँ। आउनुहोस्, वचनको खण्डलाई यहाँहरूको माझमा पाठ गर्न चाहन्छु र वचनको खण्ड फेरि पनि दोहोऱ्याउन चाहन्छु। प्रकाशको पुस्तक 22 अध्यायको 16 पदमा यस्तो लेखिएको छ, म येशूले, जहाँ चाहिँ प्रभु येशूले स्वयं आफै बोल्नु भएको छ, म येशूले आफ्ना दूतलाई तिमी कहाँ मण्डलीहरूका निम्ति यो गवाही दिन पठाएको छु। म येशूले, जब वचनले प्रश्न भनेको छ, त्यहाँ एकदमै गहकिलो शब्द चाहिँ यहाँ रहेको छ। जब प्रकाशको पुस्तकमा धेरै ठाउँमा चाहिँ प्रभु येशूले स्वयं आफै बोलिएका वचनका कुराहरू छन्, प्रभु येशूले स्वयं आफै बोलेका कुराहरू छन्, अनि उहाँले प्रतिज्ञा गरेका कुराहरू छन्, उहाँले पठाएका कुराहरू छन्, उहाँमा दर्शन भएका कुराहरू छन् भने आजको वचनको खण्डले हामीलाई यो कुरा सिकाएको छ कि एकदमै गहिरिएर सोच्नुपर्ने अनि गहिरिएर हामीले जान्नुपर्ने वचन चाहिँ नि यहाँ लेखिएको छ, ताकि एउटा शब्द नै काफी छ, म येशूले। जब प्रभु येशूले स्वयं आफै त्यहाँ चाहिँ दर्शनमा पावललाई दर्शन भए अनुसार आज प्रभु येशूले बोल्नु भएको छ। आज येशू ख्रीष्टले स्वयं बोलेको शब्दहरू, आज यहाँ म येशूले भनेर जुन शब्द लेखिएको छ त्यहाँ कुनै मानिसको नाम लेखिएको छैन है। त्यहाँ न आफ्ना स्वर्गदूतको नाम लेखिएको छ, न चाहिँ नि त्यहाँ कुनै एउटा धार्मिक अगुवाको नाम लेखिएको छ, न कुनै त्यहाँ कुनै पास्टर, एल्डर, डिकनको नाम लेखिएको छ। तर त्यहाँ चाहिँ प्रभु येशूले स्वयं आफै भन्नुभयो, म येशूले आफ्ना दूतलाई तिमी कहाँ मण्डलीका निम्ति यो गवाही दिन पठाएको छु। ताकि प्रभु येशूले आफ्ना दूतलाई जब उहाँको रक्षा गर्ने, उहाँको सुरक्षा गर्ने होइन कि उहाँको स्वर्गदूत उहाँ दाहिने बाहुलीमा विराजमान हुनुभयो, तर उहाँ दाहिने बाहुलीमा विराजमान भइसके पछाडि उहाँसँगै रहिराख्नुभएका परमेश्वरका दूतहरू आज प्रभु येशू ख्रीष्टसँग जो हुनुहुन्छ, उहाँले आफ्ना दूतहरूलाई मण्डलीको निम्ति यो गवाही दिन पठाएको छु भन्नुभएको छ। जहाँ चाहिँ यो गवाही दिन पठाउनु भएको छ, दाऊदका मूल सन्तान अनि बिहानको चम्किलो तारा म नै हुँ। प्रभु येशूले यहाँ स्वयं भन्नुभएको छ। वचनलाई एकदमै ध्यान दिएर सोच्नुहोस्। यो वचनले तपाईलाई एउटा यस्तो गहिरो कुरा सिकाउँदछ, जहाँ चाहिँ म येशूले आफ्ना दूतलाई तिमी कहाँ मण्डलीका निम्ति यो गवाही दिन पठाएको छु।
दाउदका मूल र सन्तान अनि बिहानको चम्किलो तारा म नै हुँ। जब परमेश्वरले बिहानको चम्किलो तारा स्वयं आफै भनेर आफै भएर हामीलाई बिहानको चम्किलो ताराको रूपमा उज्यालोमा परिवर्तन गर्नुभएको छ। अनि अर्को कुरा के भन्नुभएको छ? दाउदका मूल सन्तान को रहेछ? प्रभु येशू नै हुनुहुँदो रहेछ। जबकि प्रभु येशू ख्रीष्टले बोलेका कुरालाई हामीले पायौँ नि। आज परमेश्वरले भन्नुभयो स्वयं आफ्नै मुखले, म येशू बिहानको चम्किलो तारा र दाउदका मूल सन्तानको रूपमा म नै हुँ भने हामीले बिहानको चम्किलो ताराको रूपमा पनि प्रभु येशूलाई पाउँदछौँ। बिहानको चम्किलो तारा प्रभु येशू ख्रीष्ट नै हुनुहुन्छ। प्रभु येशू ख्रीष्टले स्वयं आज आफै बोल्नु। अनि 17 भनिएको छ, पवित्र आत्मा र दुलही भन्नुहुन्छ, आउनुहोस्, जसले सुन्छ त्यसले भनोस्, आउनुहोस्, जो तिर्खाउँछ त्यो आओस्, जसले इच्छा गर्छ त्यसले जीवनको पानी सितैमा ल्याओस्। आज परमेश्वरको वचनलाई जसले सुन्छ, परमेश्वरको वचनलाई जसले मनन गर्छ, परमेश्वरको राज्यमा जो आउन इच्छा गर्दछ, परमेश्वरलाई नजिकबाट जसले खोज्दछ, जसले उहाँको वचन सुन्न तिर्खाउँछ, जो उहाँको आराधना सङ्गतिमा जान तिर्खाउँछ, जो उहाँको राज्यलाई खोज्न तिर्खाउँछ, त्यो मान्छे आओस् र त्यसले सितैमा जीवनको पानी ल्याओस्। पानीको पैसा लाग्ने छैन। आज यो सुसमाचार प्रचार गर्न प्रभु येशू ख्रीष्टले आफ्ना दूतहरूलाई पठाउनु भयो भने अब यो काम तपाईँले गर्न आवश्यकता छ। किन भन्दा प्रभु येशू ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट चाँडै आइसके पछाडि हामीलाई प्रभु येशू ख्रीष्टले असल बाटो देखाउनु भएको छ, जीवनको बाटो देखाउनु भएको छ। आफ्ना दुलही र आत्मा र दुलही, आत्मा पवित्र आत्मा हुनुभयो, दुलही भनेको तपाईँ र हामी। परमेश्वर हाम्रो दुलहा पनि हुनुहुन्छ भने उहाँ हाम्रो आत्मा पनि हो। परमेश्वर हाम्रो दुलही पनि हो, उहाँ आत्मा पनि हो, उहाँ सत्यताको पनि हो, उहाँ पवित्रताको पनि हो। त्यसैले उहाँको गवाही बाँड्नु है, उहाँको गवाही दिनलाई परमेश्वरले आज आफ्ना दूतहरूलाई पठाउनु भयो। ती दूतहरूले हामीलाई छुनुहुन्छ, ती दूतहरू मार्फत हामी अभिषिक्त हुनुपर्छ। अनि त्यो परमेश्वरको वचनद्वारा हामीले फेरि के गर्नुपर्दछ? आत्मा र दुलही भन्नुहुन्छ, जसले सुन्छ त्यसले भन्नुहोस्। परमेश्वरको वचन आज तपाईँले सुन्नुभएको छ। तपाईँले परमेश्वरको सुसमाचार प्रचार गर्नुपर्छ। परमेश्वरको वचनलाई तपाईँले पाउनु भएको छ। आज तपाईँले परमेश्वरबाट निको भएपछि तपाईँले गवाही दिनुपर्छ। जो तिर्खाउँछ परमेश्वरको वचन सुन्न, जो तिर्खाउँछ परमेश्वरको चर्चमा जान, जो परमेश्वरको राज्यको निम्ति तिर्खाउँछ, त्यसले जीवनको पानी अवश्य पाउनेछ। आज त्यो जीवनको पानीलाई हामीले पिउनु पर्दछ, ताकि त्यो जीवनको पानी प्रभु येशू ख्रीष्टमा मात्रै छ। मेरो प्रिय मित्रहरू, त्यसैले जब हामी परमेश्वरको वचनलाई सुन्छौँ, जब हामी परमेश्वरको नजिकमा जान्छौँ, जब हामीले परमेश्वरको शक्तिलाई पाउँछौँ, जब हामी परमेश्वरसँगै रहन्छौँ, तब हामीलाई परमेश्वरले चलाउनुहुन्छ, तब हामीलाई परमेश्वरले प्रेम गर्नुहुन्छ, तब हामीलाई परमेश्वरले असल बाटो देखाउनुहुन्छ, तब हामीलाई प्रभु येशूको राज्यमा अगाडि बढ्न सहायता मिल्छ, तब हामीलाई स्वर्गीय आशिष आउँछ, तब हामीले हाम्रो गवाही बाँड्ने शक्ति आउँछ। जब परमेश्वरको नजिक जान्छौँ, परमेश्वरले हामीलाई पठाउनु भएको छ, प्रभु येशू ख्रीष्ट म त तपाईँको दुलही हुँ, म तयार भएको छु, मेरो श्रीमान मेरो स्वामी तपाईँ हो, मलाई तपाईँले जीवनको पानी दिनुहोस्, म तपाईँको वचन खानलाई तिर्खाएको छु, म तपाईँको गवाही बाँड्नलाई तिर्खाएको छु, म तपाईँको राज्य खोज्नलाई तिर्खाएको छु भनेर आज आउनुहोस्। हामी सबैले प्रभु येशूलाई धन्यवाद दियौँ। अनि प्रभु तपाईँ चाँडै आउँदै हुनुहुन्छ, तर पनि हामीलाई तपाईँको जीवनको पानीको आवश्यकता छ, तपाईँको वचनको आवश्यकता छ, तपाईँको सुसमाचार प्रचार गर्ने हामीलाई जोस दिनुहोस्, जाँगर दिनुहोस्। आउनुहोस् सबैजनाले यही भनौँ अनि प्रार्थना गरौँ। जीवित दयालु परमेश्वर, आँखा बन्द गरौँ, प्रभुलाई पुकारौँ। धन्यवाद छ स्वर्गीय पिता, प्रभु येशू तपाईँको महिमा होस् अनि तपाईँको राज्य आओस्, तपाईँको स्वर्गीय इच्छालाई प्रभु पृथ्वीमा पुऱ्याओस्। आज साँच्चैकै परमेश्वर तपाईँले आफ्नै मुखले अनि आफ्नै वचनमा तपाईँले बोल्नुभयो, म येशू मेरा स्वर्गदूतहरूलाई गवाही बाँड्न र आज प्रशस्त गरिकन आशिष दिनलाई तपाईँ परमेश्वरले पठाउनु भएको छ। अनि जो जो व्यक्तिहरूले यो सुसमाचार सुन्छन्, वचन सुन्छन्, जीवनको गवाही बाँड्दछन्, अनि तपाईँ परमेश्वरले तिनीहरूलाई फेरि पनि जीवनको पानी दिनुहुनेछ। जो तिर्खाउनेछ तपाईँको राज्यमा आउनलाई, त्यसलाई तपाईँले जीवनको पानी दिनुहोस्। जो भोकाउनेछ तपाईँको वचनको निम्ति, त्यसलाई तपाईँको वचनको खुराक दिनुहोस्। जो आत्मा र सत्यतामा आज म तपाईँलाई दुलहीको रूपमा समर्पण गर्छु भन्दछ, त्यो व्यक्तिलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। हरेकलाई तपाईँ परमेश्वरले तयारी गर्नुहोस्। आत्मा अनि दुलही त हामी हौँ परमेश्वर। आत्मा तपाईँ परमेश्वरमा छ, दुलही तपाईँ परमेश्वरले हामीलाई चुन्नु भएको छ। ओ प्रभु, तपाईँ हाम्रो असल स्वामी अनि असल राजा, असल श्रीमान, असल परमेश्वर तपाईँ नै हो। त्यसैले प्रभु येशू ख्रीष्ट तपाईँले हामीलाई यो पृथ्वीमा राख्नुभएको निम्ति तपाईँलाई धन्यवाद छ, ताकि हामी यो पृथ्वीमा बसेर तपाईँले गरेका काम, तपाईँले गरेका कृति, तपाईँले गर्नुभएका अचम्मका काम र शक्ति येशू तपाईँको नाउँमा हामीले सबैलाई अर्पण गर्न सकौँ अनि सबैलाई हामीले चढाउन सकौँ अनि सबैलाई त्यो हृदय भेटीहरूद्वारा धन्यवाद दिन सकौँ। मेरो यहोवा अब्बा पिता तपाईँलाई धन्यवाद छ। In the name of Jesus Christ, शिखा रिबा मारा कबा एखा राबा, होली स्पिरिट येशू धन्यवाद। ओ प्रभु येशू, तपाईँको महिमा होस्, तपाईँको राज्य आओस्, तपाईँको स्वर्गीय इच्छालाई पृथ्वीमा पुरा गर्नुहोस्, तपाईँको आत्मीय इच्छालाई प्रभु हाम्रो यो पृथ्वीमा पुरा गर्नुहोस्। हामीलाई गवाही बाँड्न सक्ने तपाईँको वचनको तिर्खा अनि तपाईँको जीवनको पानीको तिर्खा हाम्रो जीवन, शरीर, आत्मा, प्राणलाई दिनुहोस् परमेश्वर। ओ मेरो परमेश्वर, आज कतिपय मानिसहरूले तपाईँको तिर्खा, तपाईँको वचनको भोक मानेका छैनन्। तपाईँको वचनको भोक आएर पनि प्रभु, तपाईँको जीवनको पानीको तिर्खा आएर पनि प्रभु उनीहरू फेरि पनि संसारतिर फर्किएका छन्। ती मानिसहरूको हृदयलाई मलमपट्टि लगाउनुहोस् भनिकन प्रार्थना गर्दछु मेरो परमेश्वर। ओ मेरो परमेश्वर, तपाईँ आउनुभन्दा अगाडि, तपाईँ परमेश्वरको उपस्थित र यो संसारमा फेरि पनि तपाईँको दोस्रो आगमन हुनुभन्दा अगाडि नै मेरो परमेश्वर संसारका पृथ्वीका सबै चिजले, सबै मानिसहरूले तपाईँको प्रशंसा गरून्, सबैको ओठ जिब्रोबाट तपाईँको नाम आओस् अनि तपाईँ परमेश्वरको राज्य आओस् भनिकन प्रार्थना गर्दछु मेरो परमेश्वर। जो जतिले यो प्रार्थना सुन्दै हुनुहुन्छ उहाँहरूको शिरदेखि पाउसम्म हरेकलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस् भन्दै आशिष माग्दछु येशूको नाउँमा, आमेन।